नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको स्थिति, परिस्थिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। मनमती खोलामाथि बनेको अधिकृत संरचनालाई काठमाडौँ महानगरले डोजर लगाएर हटाउँदै तीज नजिकिएसँगै कलाकारलाई विदेश टुरमा भ्याइ नभ्याइ। सौर्य एयरलाइन्सको दुर्घटना, मृतकको पाइलटका पिता भन्छन् ममाथि दुर्व्यवहार भयो, उसको आमा नरहोस्। एआई नीति स्वीकृत सहित यस्ता छन् मन्त्री परिषदका 18 निर्णय। एमसीसी सहयोगमा बन्ने विद्युत प्रसारण लाइन निर्माणका लागि सम्झौता। वामपन्थी नेताहरूसँग झलनाथको छलफल। प्रधानमन्त्री ओली 9 महिनामा दोस्रो पटक चीन जाँदै सी र मोदी दुवैसँग भेट हुने। रवि लामिछाने बसेको कारागार कोठाको हटाइयो प्लाई र राखियो झ्यालमा जाली। र यसै गरी रामहरि खतिवडाले दिए राजीनामा, तर गृहमन्त्रीको नैतिकता खै भन्दै यति बेला सांसदहरूको प्रश्न। र रवि लामिछानेलाई रिहा गर्न रासपाको माग अहिलेसम्म नसुनेको भन्दै रासपा रुष्ट। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रवि लामिछानेलाई भेट्न 2 दिनभित्र जाने र रवि लामिछानेलाई निकाल्न आफूले गर्ने पहल गर्ने, तर सबै कुराहरू सर्वोच्च अदालतको हातमा भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ। र माधव कुमार नेपाल पनि अब केही दिनपछि उनको हालत के होला भन्नेमा पनि यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी भएको छ। हामी देश विदेशका घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। आज सहकारी सम्बन्धी कहाँ के भइरहेको छ त, सहकारी पीडितहरूले के न्याय पाउलान् र कसरी चलिरहेको छ त, जीबी राईलाई सरकारले किन बचाइरहेको छ, यी यस्तै कार्यक्रम सहित हामी उपस्थित हुने गर्दछौँ। आजको प्रसारणमा यी सबै कार्यक्रमहरू प्रसारण गर्नेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। मन्त्री ओली भदौ 14 गते चीन जानेछन्। सी जिनपिङ र मोदीसँग भेटवार्ता गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओली आगामी भदौ 14 गते चीन भ्रमण जाने भएका छन्। उनी चिनिया सहर बेजिङमा हुने साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनमा सहभागी हुन चीन जान लागेका हुन्। प्रधानमन्त्रीको चीन भ्रमणको तयारी अन्तिम चरणमा पुगेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। सङ्घाई सम्मेलन भदौ 15 र 16 गते सञ्चालन हुने र जसमा प्रधानमन्त्री ओलीले नेपालबाट र नेपालको तर्फबाट सहभागी जनाउनेछन्। उक्त सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पनि उपस्थिति रहेको छ। सम्मेलनको अवसरमा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय समकक्षी मोदीसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम पनि यति बेला तय भइसकेको छ। प्रधानमन्त्री भएपछि ओलीले पहिलो भ्रमण चीनबाटै गरेका थिए। एक वर्षको बीचमा हुन लागेको उनको दोस्रो चीन भ्रमण हो। र यसैबीच प्रधानमन्त्री ओलीले चीन भ्रमणमा भदौको अन्तिममा भारतको यात्रा गर्ने तयारी पनि गरिएको छ र भदौ 31 गते भारत प्रस्थान गर्ने र असोज 1 गते स्वदेश फर्कने कार्यतालिकामा तय गरिएको छ। तर अहिले जान लागेका प्रधानमन्त्रीले कस्तो खालको त्यति बेला अहिले चीनमा गएर सेटिङ मिलाउलान् त, के नेपालको पक्षको लागि केही गर्न सक्लान् वा नेपाललाई घाटामा गराएर आउलान्? उल्टो चीन र भारतका दुवै ठुला देशको बीचमा रहेको नेपाल अहिले सी जिनपिङ र नरेन्द्र मोदीसँग एकैपटक भेट्नुलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। साँच्चै नै केपी शर्मा ओलीले देशको लागि र केही देशको हितको लागि केही राम्रो खालको सम्झौता गरेर आउलान् वा देश बेचेर आउलान् भन्नेमा पनि निकै सामाजिक सञ्जालमा यति बेला टीका टिप्पणी चल्न थालेको छ। केपी शर्मा ओली देश बेचुवा भनेर यति बेला जनताको जनआवाजबाट आवाज उठे तापनि केपी शर्मा ओलीले भने आफूले केही नयाँ हितको लागि दुवै प्रधानमन्त्री अर्थात् राष्ट्रपति र प्रधानमन्त्री चीन भारतका दुवै महत्त्वपूर्ण विषयहरूमा आफूले आफ्नो तर्फबाट सबै कुराहरू राख्ने बताएका छन्। यद्यपि यति बेला के हुन्छ भन्ने कुरा अहिलेसम्म भन्न सक्ने अवस्था छैन। गृहमन्त्रीले न्यायालय प्रभावित पार्न भूमिका खेलेको रासपाको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकलाई न्यायालय प्रभावित पार्न भूमिका खेलेको गम्भीर आरोप लगाएको छ। बिहिबार प्रतिनिधि सभाको बैठक सुरु भए लगतै सभामुखको समय लिएर बोल्दै रासपाकी सांसद डाक्टर चन्दा कार्कीले यस्तो आरोप लगाएकी हुन्। उनले भनेकी छन्, मानव तस्करीको कुरा मात्र होइन, न्यायालयमा उहाँ गृहमन्त्री रमेश लेखकको हस्तक्षेप गरेको बारेमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की ज्यूको प्रष्ट अभिव्यक्ति सार्वजनिक भइसकेको छ। गृहमन्त्री सचिवालयमा उजुरी तयार पार्ने काम पनि भइरहेको आरोपमा लगाइएको छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने ज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीकै कार्यकक्षमा उजुरी तयार पारेको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरूमा छरपष्ट बाहिरिएको छन् सांसद कार्कीले भनेकी थिइन्। उजुरी कपी गृहमन्त्रीकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषद परेको र यो योजनाबद्ध भएको उनको आरोप छ। यसरी योजनाबद्ध उजुरी गरेपछि स्वतन्त्र न्याय कसरी हुन्छ, डाक्टर कार्कीको प्रश्न छ। कानुन जान्ने व्यक्तिले यस्तो कदम चाल्दा समाजमा कस्तो सन्देश जान्छ? केही सांसदहरूले कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेको आरोप लगाइएको उल्लेख गर्दै उनले यसबारे सरकारवाला निकायको गम्भीर ध्यान जानुपर्ने समेत आग्रह गरेकी छन्। रविलाई राखेको कोठाको झ्यालमा प्लास्टिक हटाएर जाली लगाइएको छ। यति बेला कारागार कार्यालय रूपन्देहीले सङ्गठित सहकारी ठगी अपकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रासपा सभापति रवि लामिछानेलाई राखिएको बन्दी गृहको झ्यालमा प्लास्टिक हटाएर यति बेला जाली राखिएको जानकारी दिएको छ। कारागारमा रहेका बन्दीहरूलाई दिएको सेवा सुविधाबारे सञ्चार माध्यममा निरन्तर समाचार आइरहेको प्रति ध्यान आकर्षण गराएको जस्तै जनाउँदै रूपन्देही कारागारले सूचना जारी गरेको छ। लामिछानेलाई राखिएको बन्दी कोठाको झ्याल लगाइमा यति बेला जाली लगाइएको छ भने यस्तो विषयमा निकै प्रश्न उठ्ने गरेको थियो, त्यसैले यति बेला व्यवस्थित गरिएको भन्न आएको छ। रासपा सभापति लामिछाने पछिल्लो 4 महिनादेखि रूपन्देही कारागारमा थुनामा छन्। लामिछानेको सुरक्षा अवस्थामा मध्यनजर गर्दै सुरुदेखि नै छुट्टै बन्दी गृहमा राखिएको कारागारले जनाएको छ। साथै उक्त कोठामा दुवै शौचालयको समेत व्यवस्था गरिएको सूचनामा उल्लेख गरिएको छ। उक्त कोठाको झ्यालमा साबिकमा रहेको प्लाइबोर्ड हटाएर यति बेला जाली राखिएको छ। निजलाई प्रारम्भिकदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाट गर्ने सुविधा निरन्तर कायम छ, कारागारको जानकारी अनुसार सूचनामा उल्लेख गरिएको छ। 150 जना बन्दी प्रत्यक्षको रूपमा कारागारमा हाल 640 कैदी बन्दी रहेका छन्। क्षमताभन्दा 3 गुणा बढी रहेका भए तापनि कार्यालयले भनेको स्रोत अनुसार साधन यति बेला सबै प्रयोग गरिएको छ, त्यस्तो खासै केही भएको छैन। रवि लामिछानेजी बसिराख्नु भएको छ। तर रवि लामिछानेलाई कारागारबाट यति बेला सरुवा गरेर काठमाडौँ लैजाने भन्ने विषयमा पनि यति बेला चासो चलेको छ। तर किन लान नसकेको, किन सरकारले यति बेला सर्वोच्चले अदालतमा यति बेला आदेश दिँदा पनि सरकारका गृहमन्त्री रहेका रमेश लेखकले प्रतिनिधि स्रोत साधेको भन्दै यसरी यति बेला गरेको भनेर जनाइएको छ। र रवि लामिछानेलाई रिहा गर्नको लागि धरोटीमा बैंकिङ जम्मा गरेको पैसाले पनि यति बेला अदालतले छाडेको छैन। यो देशको कानुन कसरी चलिरहेको छ भन्ने विषयमा पनि यति बेला रासपाले आफ्नो तर्फबाट खोजिरहेको छ। रवि लामिछानेलाई किन यस्तो गरिएको भन्दै रासपा रुष्ट बनेको छ। रासपाले अब हेर्दै जानुहोस्, तपाईँले जति हामीमाथि प्रतिशोध सान्नु भएको छ, जसरी रविमाथि प्रतिशोध सान्नु भएको छ, जसरी तपाईँहरू एकोहोरो लागिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि, त्यो अहिले आउने उपनिर्वाचनमा देखाइदिने र 84मा सबै छर्लङ्गै देखाएर सबैलाई साइड र साइजमा राखेर आफूहरूले नेतृत्व गरेर देशलाई सुशासनको प्रभूति अर्थात् अनुभूति दिलाउने रासपाका नेताहरूले भन्दै आएका छन्। रासपा नेताहरूले अहिलेसम्म भिजिट भिसामा किन अहिलेसम्म उच्चस्तरीय छानबिन समिति बैठक बनाउन नसकेको भन्दै अहिलेसम्म उनीहरूले सांसद समेत अवरुद्ध गर्दै आएका छन्। जबसम्म उच्चस्तरीय छानबिनको हुँदैन तबसम्म आफूहरूले सांसद सञ्चालन गर्न नदिने समेत यति बेला उनीहरूको भनाइ छ। गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिसा प्रकरण र यति बेला त्यसमा रहेको घुसकाण्डमा मुछिएका गृहमन्त्रीलाई किन सरकारले बचाइरहेको छ भन्ने विषयमा पनि निकै गम्भीर सवालका साथ यति बेला रासपाले प्रश्न उठाइरहेको छ। पशुपतिको घाटबाट हड्डी खरिद गरेको आरोपमा दुईजना पक्राउ, हड्डी जस्तो पदार्थ बरामद। पशुपतिको घाटमा जलाइरहेको शवको हड्डी निकालेर बेचबिखन गरेको घटनामा खरिद गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाही घर भई कपन बस्ने 42 वर्षीय रामनन्द्र ठाकुर र सप्तरी घर भई गौरघाट बस्ने 41 वर्षीय मिश्रलाल यादवलाई जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिएका छन्। ठाकुर नै हड्डी र खरानी खरिद गर्ने व्यक्ति रहेको एसपी बोहराले बताएका छन्। यादव भने सहयोगी भूमिकामा देखिएका हुन सक्ने र उनीहरूलाई बिहिबारै पक्राउ गरिएको छ। साउन 23 गते 2:45 बजेतिर पशुपति घाट 2 नम्बर चित्ताबाट बनेको नगरपालिका 9 घर भई कोटेश्वर नरेफाट बस्ने 65 वर्षीय राम शाहको शव जलाइरहेको अवस्थामा हड्डी निकालेको भन्ने घटना बाहिरिएको थियो। पशुपति क्षेत्र विकास कोष आर्यघाट सेवा केन्द्रबाट खटिएका गणेश प्रसाद ढकाल भन्ने जीवलनाथ ढकाल र विनयाक मैनालीले जल्दै गरेको शवबाट हड्डीसहित खरानी निकालेर बट्टामा राखेको आरोप लगाइएको थियो। कपुरको बट्टा राखेर उक्त हड्डी बिक्री गरेको आरोप पनि लगाइएको थियो। प्रहरी पक्राउ गरेका ठाकुर यादवबाट हड्डीको धुलो तथा खरानी जस्तो देखिने पदार्थ बरामद भएको छ। प्रहरी वृत्त गौशालाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी थप अनुसन्धान गरिरहेको छ। यी र यस्तै आपराधिक काम गर्नेहरूलाई कुनै न कुनै सजाय गर्नुपर्ने होइन भने यो विकृति अझ बढ्दै जानेमा पनि यति बेला चिन्तित भएको छ। यस्तो गर्नेहरूलाई कसरी के व्यवस्था गर्ने भन्ने विषयमा पनि यति बेला सरकारले सोचिरहेको छ। राउटेका लागि बन्ने भयो विशेष कोरिडोर। यति बेला नेपालमा एकमात्र फिरन्ते राउटे समुदायको जीवनशैली र संस्कृति संरक्षण गर्दै उनीहरूलाई विकासको मूलधार समाहित गर्न कर्णाली प्रदेश सरकारले महत्त्वाकांक्षी योजना अगाडि सारेको छ। सरकारले चालु आर्थिक वर्षदेखि राउटे समुदायका लागि राउटे कोरिडोर निर्माण गर्ने भएको छ। जङ्गलमा फिरन्ते जीवन बिताउने, काठका कलात्मक सामग्री बनाएर गुजारा चलाउने र आफ्नै मौलिक भाषा, संस्कृति र परम्परा रमाउने यो समुदाय हाल 135 जनाको सङ्ख्यामा सीमित छ। राउटे सङ्ख्या रहेको बढ्दै गएको यति बेला बताइएको छ। आधुनिकताको प्रभावबाट टाढा रहेर राउटेहरूको परम्परागत जीवन पद्धतिलाई सम्मान गर्दै उनीहरूको भविष्य सुरक्षा गर्न यो विशेष पहल अघि बढाइएको कर्णालीका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले बताएका छन्। भण्डारीका अनुसार राउटे समुदायको विगत 10 वर्षको बसोबास स्थलको नक्साङ्कन, राउटे नीति, विभिन्न अध्ययन प्रतिवेदन र